उफ, फेरि बज्यो मेरो निन्द्राको दुश्मन। कति मिठो आवाज र कति न्यानो काखमा रमाइरहेको थिएँ म निन्द्रा देवीको। फगत आफ्नो चर्को स्वरले मेरो निन्द्रा बिथोलिदियो यो पापी अलार्मले। स्नुज बटन दबाउँदै मैले अल्छी मुद्रामा कोल्टे फेरेँ। वास्तवमा हामी मनुष्य एकदमै अचम्मका छौँ। समयमै बिउजिन अलार्म बनायौँ र फेरि आलस्यको इगो सेटिस्फाई गर्न स्नुज बटन पनि। धन्य त्यो मान्छे जसले स्नुज बटन बनायो। सायद ऊ जस्तो अल्छी तथापि क्रिएटिभ संसारमा अरू कोही छैन होला। तीनचोटि 5-5 मिनटवाला धारावाहिक अलार्मको स्नुजपछि नउठी मेरो विकल्प नै थिएन। घडीमा 5:15 जो भइसकेको थियो। 6:20को मेट्रो पक्र्न मैले कोठाबाट 6 बजे दौडिसक्नु पर्थ्यो। 45 मिनटमा नित्यकर्म र खाजा बनाउन मलाई सधैँ हम्मे हम्मे पर्ने। किन किन हर बिहान मामुले "उठ छोरा, ढिलो हुन्छ कलेज जान" भन्दै ओछ्यानमा दुध र ब्रेड ल्याइदिएको मलाई सधैँ याद आउँछ अचेल। हुन त आमाको न्यानो मायाको आभास कहिले कुन तत्त्वले पो पूर्ति गर्न सक्ला र। हतार हतार उठेँ, काँधमा तौलिया र फेर्ने लुगा लगाएर वासरुम पसेँ। ओ सेट, बिहानको नित्यकर्म अनि बिना म्युजिक, नो वे। लगाएको चुक्कुल पनि खोल्दै मोबाइल लिकन आएँ वासरुमभित्र र प्लेलिस्टमा लाग्यो भर्खरै रिलिज भएको नेपाली रोमान्टिक गीत, के माया लाग्छ र उखुम्मै लाग्छ नि। त्यो गीत बजिरहँदा पनि मलाई मेरै दीक्षाको याद आइरहेको थियो र मैले मनमा नै भनिरहेको थिएँ, मेरी दीक्षा, तिम्रो माया धेरै लाग्छ, उखुम्मै लाग्छ। नुहाएर फ्रेस भएर ब्रस गर्ने मेरो बानी सायद अरूभन्दा उल्टा हुनसक्छ, तर मलाई आफ्नै बानी प्यारो। ब्रस गरेर कुल्ला गर्दा छाती हुँदै घाँटीसम्म पोल्ने गरी अमिलो तरल पदार्थ आइपुग्यो मेरो मुखमा। दिउँसोको माइक्रोवेभ गरिगरी तताएको बर्गर र बेलुकाको खाली पेट ग्यास्ट्रिक हुनु अभियस थियो। हुन त नेपालीहरूलाई विरासतमा मिलेको कमजोरी हुनुपर्छ ग्यास्ट्रिक। मसँग विकल्प नभएको होइन, खानपानमा ध्यान दिएर आफ्नो स्वास्थ्य सुधार गर्ने। तर ग्यास्ट्रिक जस्तो रोगलाई रोग नसम्झिएर नेपालीपन दिएर आत्मसात गर्नु, त्यसमा मेरो अलिकति बाध्यता र अझै बढी हेलचेक्राइ थियो सायद। फ्रेस भएपछि तातो पानी तताएँ र ब्रेड टोस्ट गरी अम्लेट पनि बनाएँ। हतार हतार आधी खाना खाएर आधी टिफिनमा हाली लुगा लगाएँ र साइड ब्याग काँधमा भिरेर मेट्रो पक्र्न कुदेँ म सबवे। स्ट्राथफिल्ड स्टेसनबाट टाउन हल स्टेसनसम्मको मेट्रोमा दूरी जम्मा 20 मिनट। खचाखच भरिएको स्टुडेन्टहरूको भिडमा ढोका छेउमैमा रहेको पोलमा झुन्डिएर यात्रा गर्नु मेरो दैनिकी झैँ भएको थियो। मेरो कलेजको नाम ब्लू माउन्टेन, जहाँ म मास्टर्स इन होटल म्यानेजमेन्ट गर्दै थिएँ। अस्ट्रेलिया करियर बनाउन आएको म, तर आजकल पढाइमा कम, पैसा बचाउनमा ज्यादा ध्यान जान थालेको थियो मेरो। जसोतसो 4.5 घन्टाको क्लास झेलेर म 10:30मा क्लास सकाई आफ्नो कर्मथलोतर्फ लम्केँ। टाउन हलबाट 25 मिनटको दूरीमा मफास भाइको ओपेरा कफी सप र स्न्याक्स हाउस थियो। मेरो फ्ल्याटमेट सुरेश दाईको मिल्ने साथी भएकाले पार्ट टाइम जब पाउन मलाई त्यति गाह्रो भएन मफास भाइको ओपेरा कफी सपमा। सम्भवतः म भाग्यमानी नै थिएँ, नभए अस्ट्रेलियामा अधिकांशले वास बेसिन र चाइना क्लेवाला प्लेट पुसेर आफ्नो सुनौलो भविष्य चम्काउने परिकल्पना गर्न बाध्य थिए त्यहाँ। कफी सपको वर्क इन्भाइरोमेन्ट एकदमै रमाइलो, सिवाय गजमुन्टे सिफ्ट सुपरभाइजर डेभिस उटिटी। हेर्दै चिम्पान्जीको शाक्य अङ्कल जस्तै लाग्ने हाम्रो सुपरभाइजर डेभिस आजभन्दा 15 वर्ष अगाडि केन्याबाट अस्ट्रेलिया आएका थिए अरे। हुन त म जजमेन्टल र रेसिस्ट साउन्ड गरिरहेको हुँला, तर उसले वर्क लाइफमा दिने प्रेसर र 1 घन्टा लामो लिने ब्रिफिङ, सायद यति जजमेन्ट त उसले डिजर्भ गर्छ। कफी सप सधैँ चाहिँ बिजी नै थियो। कफी डेटमा तल्लीन प्रेमीदेखि लिएर आफ्नो एक्लोपन भुलाउन कफीसँग चुस्किँदै गरेका एकल व्यक्तिसम्म, ओठैमाथि सेतो जुङ्गा बनाएर आइस लाटे मिठो मानी मानी पिइरहेका बच्चादेखि न्यानो बिहानीको पारिलो घामसँग क्याफिनमा डुबेका वृद्धहरूसम्म, सम्भवतः सम्पूर्ण विश्वमा नै कफीप्रति एक अभिन्न लगाव हुनुपर्छ सायद। मैले चेन्जिङ रुममा आफ्नो इम्प्लोइ युनिफर्म फेरेँ र सिफ्ट जोइन गरेँ। फुड एन्ड बेभरेजको रमाइलो पक्ष, कस्टमरहरूसँग हुने रमाइलो संवाद र यसको नराम्रो पक्ष पनि, कस्टमरबाट पाइने अभद्र व्यवहार। जे भयो नि काम हो, गर्नै पर्यो। सुरुवाती दिनमा धेरै गाह्रो भएको थियो मलाई एज अ वेटर कफी सपमा काम गर्न। सायद अहिले बिस्तारै बिस्तारै बानी पर्दैछु। परैबाट आफ्नो चिल्लो टल्किने अश्वेत वर्णमा प्रफुल्लित सेतो दन्तद्वारवाला मुस्कान छर्दै मेरो कफी सपको कलिग साइमन "हे म्यान" भन्दै हात मिलाउन मेरो नजिकै आयो। चौडा शरीर र इनर्जेटिक मिजाज उसको, हात मिलाई त झनै दमदार। All good bro, can't complain. हिजो रातिको अपुरो र हृदय विदारक संवादलाई मुटुको कुनै कुनामा थन्क्याएर मैले प्लास्टिक हाँसो राख्दै उसलाई अभिवादन गरेँ। सम्भवतः मसँग अरू विकल्प पनि त थिएन, एउटा नक्कली हाँसोको आडमा म ठिकै छु भनेर जताउन बाहेक। उसले संवादको सिलसिला अगाडि बढाउँदै थप्यो, "Jane was looking for you mate. Tell me bro, what's going on?" उसले इत्रिदो पारामा मलाई जिस्काउँदै भन्यो। म मुस्कुराएँ। मेरो मुस्कानको कारण जेन होइन, उसले वाट्स गोइङ अन भन्दाखेरि गिजासम्म देखिने गरी दिएको मुस्कान र निधारै छेडौला झैँ गरी उचालेका आँखी भई थिए। मैले मुस्कुराउँदै प्रतिवाद गरेँ, "Shut up bro, we're just colleague, okay? And now get your ass back to your business." यति भनेर म उसलाई छल्दै ब्याक एरिया रिपोर्ट गर्न गएँ। त्यहाँ जेन कटलरिज वाइप गर्दै रहेछन्। म भित्र पसेको देख्ने बित्तिकै उसको मुहारमा एक मनमोहक मुस्कान आयो। कोकोनट कुकिज झैँ सेतो गालामा दुई खोपिल्टा कुद्दै उसले मुसुक्क मुस्कुराएर मलाई गुड मर्निङ कबिन भनेर ग्रिट गरिन्। जेन सोलिमन मसँगै म जस्तै ओपेरा कफी सपमा पार्ट टाइम जब गर्ने गर्थिन्। पूर्णिमाको चन्द्रमा जस्तै उज्यालो चेहरामा ती दुई डिम्पल, ऊ साँच्चीकै कि सुन्दर थिइन्। र अझ नढाँटी भन्नुपर्दा ऊ मुस्काउँदा देखिने त्यो खप्टिएको दारा लाग्थ्यो संसारकै मोहक सुन्दरता चुहिएर बनेको हुनुपर्छ उसको त्यो दन्ते लहर। सायद मैले यस्तो भनिराख्दा मेरो दीक्षाप्रतिको आसक्तता कमजोर भएको भान पर्न जाला। यद्यपि राम्रो मान्छेलाई राम्रो भन्न पाउनुपर्छ भन्ने धारणाको व्यक्ति म। दीक्षा त मेरो प्राण थिइन्। उसको सुन्दरतालाई निहाल्ने मेरो नजर जेनलाई हेर्ने भन्दा आकाश पतालकै फरक छ। सम्बन्धमा बाँधिएकै व्यक्ति भएर पनि कसैको सुन्दरताको तारिफ गर्नु सायद दुष्कर्म नै त नहोला। उसले गरेको अभिवादनको जवाफमा मैले दाहिने परेला उचाल्दै ग्रिटिङ फर्काएँ, "Hi Jane, how is everything?" उसले निधार खुम्चाउँदै हातमा रहेका काँटा र चम्चाको गुच्छा मतिर तेर्साउँदै व्यङ्ग्यात्मक तरिकाले आफ्नो फिलिपिनो एक्सेन्टमा जवाफ फर्काइन्, "See, I have my own Lamborghini and Maserati to wipe. Wanna join?" मैले मुस्कुराउँदै "नो, you enjoy yourself" भन्ने भावले टाउको हल्लाएँ र म्यानेजरकोमा रिपोर्ट गर्न गएँ। सिफ्ट राम्रै जाँदै थियो। आज कस्टमर शान्त र सुशील भए तापनि मेरो मन निकै अशान्त थियो। म बार बार आफ्नो नोटिफिकेसन बक्स चेक गरिरहेको हुन्थेँ मेरी दीक्षाको म्यासेजको पर्खाइमा। तर फकत आज दीक्षाको म्यासेजको अत्तो पत्तो नै थिएन। दुखिरहेको मन र मलिन मुहार लिएर सिफ्ट सकाउनु बाहेक आज मसँग कुनै विकल्प पनि थिएन। बेलुकाको 8 बजे हातमा सी फुड फ्राइड राइस र एभोकाडो मिल्कसेकको पार्सल लिएर म फेरि आफ्नो आश्रयस्थल स्टारफिल्डतिर फर्किएँ। मेट्रो चढिसकेपछि मैले फेरि दीक्षालाई फोन लगाएँ। उसको फोन स्टिल स्विच अफ नै थियो। कतिसम्म रिसाउन सकेकी होली मोरी। यति धेरै माया गर्ने भएर पनि नबोली बस्न सक्छ त कोही? म आफैसँग प्रश्न गर्दै थिएँ। फेरि मलाई याद आयो, कन्भर्सेसनमा रुखो बोल्ने पनि त मै थिएँ। उसको नाराजगीलाई स्वीकार्न बाहेक मसँग अरू केही विकल्प पनि थिएन। केही छैन, माया गरे मान्छे हो नि हो, अलिअलि रिसानी त सहनु नै पर्छ मैले, र उसलाई हक पनि त बन्छ मसँग रिसाउन। म बाहेक अरू रिसाउन उसँग को नै पो थियो र। रुम पुगेर फ्रेस भएँ र अनि आज चाहिँ समयमै खाना खाइहालेँ। दीक्षासँग संवाद नभएकोले होला सधैँ टेस्टी लाग्ने फ्राइड राइस आज बेस्वादी र खल्लो झैँ लागिरहेको थियो। हाय, यो कस्तो आसक्ता। हिजोसम्म उसको सवालसँग तङ्ग हुने मेरो अन्तर्मन आज उसको मौनताका कारण आफ्नै अस्तित्वसँग जवाफ मागिरहेछ। मन शान्त थिएन, त्यसैले मन भुलाउन टिभी खोलेँ। सधैँजसो एउटै च्यानलमा घन्टौँ बिताउने म आज 5-5 सेकेन्डमा मेरो रिमोटको बटनले दुःख पाइरहेको थियो। दुई फन्का पुरै च्यानलको चक्कर लगाइसकेपछि म घुमिफिरी टिभी बन्द गरेर मोबाइलको ग्यालरीमै पुगेँ। मेरो ग्यालरीमा रहेको मेरी माया नाम गरेको फोल्डर खोलेर म मेरी दीक्षालाई निहाल्न थालेँ। उसको त्यो मृगनयनी आँखामा मिलेका परेला, उसको पिपलपाते ओठमा मिलेका दन्तपङ्क्ति, हाय साह्रै ज्यानमारा। म मेरी दीक्षालाई एकदमै धेरै मिस गरिरहेको थिएँ। एक्कासी म्यासेन्जरले पुटुङ्ग गर्यो। गोलो च्याटेडमा जेनको तस्बिर मोबाइल स्क्रिनमा देखा पर्यो। हाई डियर, उसले लेखेकी थिए। म प्रफुल्ल मुद्रामा थिइनँ, त्यसैले चोरी औँलाले त्यो च्याटेडलाई घिसारेर स्क्रिन बाहिर मिल्काइदिएँ र फेरि दीक्षाको आँखामा हराउन थालेँ। म मेरी दीक्षामै व्यस्त थिएँ, उसको आँखामा हराउनमै मस्त थिएँ। 2 मिनटपछि फेरि उसको अर्को म्यासेज आयो, Jane send you a photo message. अब म दुविधामा परेँ। मान्छेको मन त हो, सस्पेन्स भन्ने बित्तिकै आफूभित्रको कौतूहलता जाग्नै पर्ने। एकछिन इग्नोर गरे पनि त्यसपछि मेरो धैर्यको बाँध फुट्यो। जेनको च्याट बक्समा गएर उसले पठाएको म्यासेज हेरेँ। प्लेटमा एकदम मजाले सजाएर राखिएको स्पागेटी र साइडमा जुस ग्लास भएको फोटो उसले वाना जोइन भन्ने क्याप्सन गरेर पठाएकी रहेछ। म नो thanks भन्ने मुडमा थिएँ। जवाफमा मैले I would love to but I just had mine, you please enjoy लेखेर पठाएँ। मलाई जेनको म प्रतिको झुकावबारे थाहा थियो, त्यसैले सायद म सजग थिएँ उसलाई त्यो भाइब नदिन जसले उसलाई म प्रति आशावादी बनाओस्। उसको फेरि म्यासेज आयो, are you okay Kabin, because you seem so lost today in the shift. उसले मेरो दुखेको मुटुमा फेरि याद दिलाएर च्वास्स घोचिदिए। म अवाक भएँ। भन्नलाई त धेरै कुरा थियो मनमा, बयान गर्न त सिङ्गो व्यथा नै थियो दीक्षा बिना पल पल तडपिरहेको मनको कथाको। तर केवल नो I'm okay भनेर मुस्कुराउँदै टार्न जायज लाग्यो त्यो पल मलाई। उसले सायद मेरो दुई शब्दवाला रिप्लाईको आशय बुझिसकेकी थिए। त्यसपछि उसले टेक केयर कबिन भनेर गुड नाइट म्यासेज लेखी। मैले पनि जवाफमा दुईटा स्माइलवाला इमोजी हालेर you to भनेर संवादलाई पूर्ण विराम लगाएँ। भन्ने गरिन्छ नि, मान्छेको मन खुसी नहुन्जेल उसले केहीमा खुसी भेट्टाउँदैन। म खुसी थिइनँ, पक्कै थिइनँ, किनकि मेरो खुसी मेरी दीक्षा मसँग बोलिरहेकी थिएन। एक अन्तिमचोटि मैले सिरानी च्याप्दै मेरी दीक्षालाई फोन लगाएँ, तर जवाफमा ओइ, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने जवाफ आयो। अब सिङ्गो रातसँग लडाइँ त लड्नै थियो, लडाइँ एक्लोपनको, लडाइँ आफैसँगको, लडाइँ दीक्षाको यादहरूको।
मेरो मनको कुरा तिमीलाई।